नामयोगी, प्रिपोजिसन भन्नाले नामयोगी, PREPOSITION, preposition. Yeah, this is called what? नामयोगी। यसलाई हामी नामयोगी भन्ने गर्छौँ। नेपाली भाषामा पनि छ यो, हैन? नामयोगी भनेर नेपालीमा पनि छ यो। भन्नाले नेपाली भाषामा कस्ता शब्दहरू नामयोगीमा पर्छ, अब यसमा हामी जस्तो चर्चा गरौँ। Let's discuss on it. जस्तो हामीले कुनै व्यक्ति म घरमा छु भन्नु पर्यो, म घरमा छु, कसैले "Where are you?" भन्यो हामीलाई, "Where are you?" तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्यो। अनि हामीले sometimes we say, okay, I am at home.
I'm at home.
I'm at home. जस्तो म घरमा छु भन्दा घरमा भन्ने छ नि, यो मा भन्ने यो पोजिसन, घरमा नाउनको पोजिसन जनाउँछ भने यो प्रिपोजिसन हुन्छ। घरमा भन्दा म घरमा छु, अर्थात् नाउनले यहाँ पोजिसन जनायो। नामको पछाडि त्यो घर शब्द नाम हो, नामको पछाडि जोडिएर आयो मा भन्ने, यो मालाई भन्छ नामयोगी। किन नामयोगी भनियो भन्दा या यो घर भन्ने नामको पछाडि योग भएका कारणले मा चाहिँ नामयोगी भयो। अब इङ्ग्लिसमा जाँदा म I, okay, छु एम, घरमा भन्दा at home, I'm at home, म घरमा छु, I'm at home. So here this at is preposition. यसलाई हामी प्रिपोजिसन भन्छौँ। Why is it called preposition? किन यसलाई प्रिपोजिसन भनियो भन्दा यो होम भन्ने नाउनको पोजिसन जनाउनको लागि एटको प्रयोग गरिएको छ। होम भन्ने नाउनको position, to show the position of home, this at is used here. So this at is preposition. Okay, I am at home, म घरमा छु। त्यसै गरी sometimes we can use, okay, ऊ काठमाडौँमा बस्छ, ऊ काठमाडौँमा बस्छ। यहाँ नाम शब्द ऊ हो कि काठमाडौँ हो कि बस्छ? काठमाडौँ हो। ओके, काठमाडौँ, काठमाडौँ नाम हो र काठमाडौँ भन्ने शब्दको पछाडि मा छ भने अघि घर भनेको घरमा भन्दा घर एउटा सानो एरिया भएको क्षेत्र, small area, there is small area, त्यहाँ हामीले एटको प्रयोग गऱ्यौँ इङ्ग्लिसमा है। म घरमा छु भन्दा I'm at home. ऊ बस पार्कमा छ, he's at bus park, okay. त्यसै गरी एट रेलवे स्टेसन, ओके। त्यसै गरी सानो सानो ठाउँहरूमा एटको प्रयोग। तर काठमाडौँ भनेपछि अलिक ठुलो ठाउँ भएकोले इङ्ग्लिसमा के भनिन्छ? ऊ भन्दा he बस्छ।
Lives in
He lives in Kathmandu. ऊ काठमाडौँमा बस्छ भन्यो है। He lives in Kathmandu. ऊ काठमाडौँमा बस्छ। इनले के जनायो? काठमाडौँको पोजिसन, पोजिसन है। There is Kathmandu. जस्तो there is Kathmandu भन्यो भने त्यहाँ काठमाडौँ छ भन्दा त काठमाडौँले पोजिसन जनाएन नि। जस्तो हामी चन्द्रगिरी हिलमा गएर "Look, there is Kathmandu" भन्यो भने त्यहाँ इन लाग्दैन नि। किन नलागेको इन? जस्तो हामीले मानौँ नगरकोटबाट काठमाडौँ देखियो, अनि के भन्छौँ हामीले? There is Kathmandu भन्छौँ। अब यहाँ इन त लगाएनौँ नि हामीले है। There is Kathmandu, we can see Kathmandu, we can see Kathmandu, हामी काठमाडौँ देख्न सक्छौँ भन्दा यहाँ इन लागेन नि, काठमाडौँ एक्लै आयो नि। Why? Because when the noun needs position, then we use preposition है। जब नाउनले पोजिसन खोज्छ, त्यसपछि हामीलाई नाउनको अगाडि प्रयोग गरिने भएकोले we need preposition. Pre भनेको पहिले है, प्री मिन्स पहिले, प्री भनेको पहिले।
अथवा अगाडि। प्री भनेको पहिले वा अगाडि। पूर्व तयारीलाई प्रिपेयर भन्छौँ नि हामी, प्री प्लान भन्छौँ नि, पूर्व योजना भन्छ, प्री प्लान थियो यो भन्छौँ हामीले। सो प्री भनेको त पूर्व हो, पूर्व भनेको पहिले, अगाडिको, यस्तो भन्ने अर्थमा प्री हुन्छ भने पोजिसन भनेको अवस्था हो। पोजिसन भनेको, पोजिसन मिन्स अवस्था, अर्थात् नाउनको पहिले आएर यसले अवस्था जनाउने भएकोले यसलाई प्रिपोजिसन भनिएको हो। जस्तो ऊ काठमाडौँमा बस्छ, he lives in Kathmandu. So यहाँ जब नाउनले पोजिसन जनाउँछ, we should use in. If there is no position, we do not use preposition. So pre भनेको पहिले, नाउनको पहिले आउँछ, सो प्री भनियो। पोजिसन मिन्स अवस्था, नाउनको अवस्था जनाउनलाई प्रयोग गरिने वर्डहरू भएकोले यसलाई प्रिपोजिसन अर्थात् नामयोगी भनिएको। नेपालीमा किन नामयोगी भनियो? नेपालीमा नामको पछाडि योग हुन्छ। योग भनेको के हो? जोडिनु हो। योग भनेको जोडिनु, थपिनु, होइन र? नामको पछाडि योग हुने भएकोले नेपालीमा नामयोगी, इङ्ग्लिसमा नामको अगाडि आउने भएकोले प्रीमा, पोस्टमा होइन, प्रीमा आउने भएकोले प्रिपोजिसन, नाउनको पोजिसन जनाउन नाउनभन्दा अगाडि आउने भएकोले, नाउनको अवस्था जनाउन आउने भएकोले प्री भनेको अगाडि, पोजिसन मिन्स अवस्था। सो यसरी अवस्था जनाउन आएमा मात्रै हामीले प्रिपोजिसन लगाउनु पर्यो। जस्तो there is Kathmandu भन्दा काठमाडौँले पोजिसन जनाएन, so we do not use preposition here. अब पोजिसन पनि फरक फरक हुनसक्छ है। जस्तो he lives in Kathmandu भन्दा म काठमाडौँमा बस्छु भन्दा यो मा भन्ने पोजिसनको अर्थमा we should use in. तर सधैँ काठमाडौँको अगाडि do use in? हामीले सधैँ काठमाडौँको अगाडि इन प्रयोग गर्छौँ त? नो। काठमाडौँले कस्तो पोजिसन छ? जस्तो ऊ काठमाडौँबाट आयो, हेर्नुहोस् त, ल कुन प्रिपोजिसन युज हुन्छ यहाँ? यहाँ पनि इन नै हुन्छ त? न। ऊ काठमाडौँबाट आयो, ऊ पहिला सब्जेक्ट, इङ्ग्लिसमा सबभन्दा पहिले subject, after that we take verb, we came काठमाडौँबाट, फ्रम काठमाडौँ। हेर्नुहोस् त, कुन प्रिपोजिसन युज भयो?
फ्रम।
फ्रमको युज भयो। सो काठमाडौँकै अगाडि फेरि अर्को प्रिपोजिसन युज भयो, from Kathmandu, yeah we use from here. So सधैँ इन नै हुनुपर्छ भन्ने छ त? छैन। सो यस्तो अवस्थामा हामीले we can use from. कहिलेकाहीँ जस्तो ऊ काठमाडौँ गयो भन्नु पर्ला, ओके, ऊ काठमाडौँ गयो अथवा काठमाडौँसम्म गयो भन्न खोजेको हो। हामी नेपालीमा भन्दा ऊ काठमाडौँ गयो मात्रै भन्छौँ, तथापि त्यसको मिनिङ भनेको काठमाडौँसम्म एउटा डेस्टिनेसन जनाउँछ भने काठमाडौँले फेरि त्यहाँनिर टुको प्रयोग हुन्छ। ओके है, जस्तो ऊ काठमाडौँ गयो भन्दा हामीले
He went to Kathmandu.
He went to Kathmandu है, he went to Kathmandu. फेरि यहाँ पोजिसन चेन्ज भयो। पोजिसन भन्नाले काठमाडौँसम्म भन्ने अर्थमा ऊ काठमाडौँ गयो, नेपालीमा भन्दा त हामीले ऊ काठमाडौँ गयो भन्छौँ, काठमाडौँसम्म भन्न लाग्दैनौँ। तथापि यहाँ काठमाडौँसम्म भन्ने डेस्टिनेसन यहाँ जनाउनको लागि हामीले टुको प्रयोग गर्यौँ। He went to Kathmandu, ऊ काठमाडौँसम्म गयो। ल अघि यहाँ काठमाडौँको अगाडि इन, अगेन फेरि here, from here to Kathmandu, he went to Kathmandu. त्यसै गरी काठमाडौँले फेरि पोजिसन चेन्ज गर्न सक्छ। फर इक्जाम्पल, ऊ काठमाडौँ हुँदै कहाँ गयो? ऊ काठमाडौँ हुँदै मानौ अर्को कुनै ठाउँमा गयो। ल, काठमाडौँ हुँदै कहाँ जान सकिन्छ? मानौ दिल्ली गयो। ल, ऊ काठमाडौँ हुँदै दिल्ली उड्यो, ऊ काठमाडौँ हुँदै दिल्ली उड्यो भन्नु पर्यो। ल, एरोप्लेनमा ऊ काठमाडौँ हुँदै दिल्ली उड्यो। अब फेरि हुँदै भन्दाखेरि, हुँदै भन्दा काठमाडौँ हुँदै भन्नुपर्दा he flew to Delhi, DLHI Delhi, through Kathmandu, THROUGH through Kathmandu. अब काठमाडौँ हुँदै दिल्ली भन्दा हामीले he flew to Delhi from Kathmandu, through Kathmandu. Kathmandu हुँदै भन्दा यहाँ थ्रु, यस्तो हुँदै मार्फत भन्दा थ्रुको युज हुन सक्छ। So in this way position is different. जस्तो हामीले सामान्यतया पोजिसन अनुसार नाउनले कुन पोजिसन लिन्छ, It depends on the situation also. So there are different types of preposition. जस अब हामीले प्रिपोजिसन भनेको नाउनको पोजिसन जनाउने वर्ड, नाउनको स्थिति जनाउने वर्डलाई हामीले प्रिपोजिसन अर्थात् नामयोगी भन्ने गर्छौँ। जस्तो कहिलेकाहीँ जस्तो विदाउट पोजिसन, जस्तो he wears a jacket, he wears a jacket, we don't use any preposition here, हैन? उहाँले ज्याकेट लगाउनुहुन्छ। तर कहिलेकाहीँ यसैमा ज्याकेटकै अगाडि पनि इन हुनसक्छ। जस्तो he is in dot dot jacket छ भने, he is dot dot छ भने यहाँ के हुन्छ? इन हुन्छ। अर्थात् he is in a jacket, उहाँ ज्याकेटमा हुनुहुन्छ भन्दा he is in a jacket. तर he wears a jacket हुँदा we don't use any preposition here. So he is in a jacket, उहाँ ज्याकेटमा हुनुहुन्छ। गार्मेन्टको अगाडि हामीले इनको प्रयोग गर्यौँ। He is in a jacket, उहाँ ज्याकेटमा हुनुहुन्छ। He is in a sweater, she is in a red sari. तर हामीले he wears a jacket यहाँ भएन फेरि। जस्तो she has, उहाँसँग छ डट डट अ रेड साडी, उहाँसँग रातो साडी छ भन्दा we don't use preposition here. A red sari भनेको त नाउन भयो नि, नाउन फ्रेज भयो। तर she is dot dot a red sari है, यस्तो अवस्थामा फेरि she is in a red sari. So हामीले यस्तो गार्मेन्ट लगाउने कपडाहरूको अगाडि इन प्रिपोजिसनको प्रयोग गर्छौँ, but there should be position. यदि पोजिसन छ भने, if there is position, we use preposition. She has a red sari, we don't use any preposition here. She is in a red sari, we use in here. जस्तो हामीले टुडे is Sunday भन्दा हुँदैन। जस्तो yesterday was Saturday, हिजो आइतबार थियो भन्दा YESTRDAY, yesterday was, okay, yesterday was Saturday, SATURDAY, Saturday. Here is no article. तर he arrived, उहाँ आइपुग्नु भयो, डट डट स्याटरडे छ भने यहाँ फेरि के हुन्छ होला? Please you can guess, के हुन्छ होला? इन, अन, एट के हुन्छ होला बारको अगाडि? Yesterday was Saturday, हिजो शनिबार थियो।
On Sunday.
On हुन्छ सर, अन।
हो, यहाँ अन स्याटरडे। अनि पोजिसन जनायो कि बारको अगाडि अनको प्रयोग गर्नु पर्यो हामीले। So if the noun shows position, then we use preposition है त। ल, फर्स्ट अफ अल उसो भए हामी प्रिपोजिसनको हामी सरस्वती इन, अन, एट भन्ने छ। झट्ट फर्स्टमा हामीले where do use in, on and at? अब इन, अन, एटको प्रयोग कस्तोमा गरिन्छ होला सरस्वती, यसमै छलफल गरौँ है त। हामीलाई धेरै झुक्क्याउने पनि होइन, इन, अन, एट यो सबैको अर्थ मा भन्ने हुन्छ। ओके, इन, अन, एट। ल, इनको प्रयोग कुन कुनमा गरिन्छ होला? ल, इनको प्रयोगमै छलफल गरौँ न। ल, इनको प्रयोग कस्तो कस्तो अवस्थामा इनको प्रयोग? ओके, सेन्चुरी छ भने इनको प्रयोग। Okay, century, CENTURY, century means शताब्दी, 100 वर्षको अवधि। सेन्चुरी भन्नाले हामीले CENTURY, century. For example, century भन्नाले शताब्दीमा हुन्छ। सेन्चुरी मिन्स 100 वर्षको अवधिलाई शताब्दी भन्छ। जस्तो 21st century भन्छौँ नि हामी। ओके, सेन्चुरी भनेको शताब्दी। ल, यसको अगाडि इन, शताब्दी। Okay, century. त्यसै गरी century, after century what is there? Decade भन्ने हुन्छ। Okay, decade, DECAD, decade means दशक, 10 वर्षको अवधि। Okay, DECAD, decade. YEAR, year, year means वर्ष। ओके, वर्ष अथवा साल भन्छौँ नि हामी। Then MONTH, month, महिना। ओके, मन्थ मिन्स महिना। Next, season.
SEASON, season भनेको के भन्छ? मौसम, ऋतु। सिजन मिन्स ऋतु भनौँ न, होइन? सिजन मिन्स ऋतु। क्रमशः छ है यो। सेन्चुरी भनेको 100 वर्षको अवधि, डिकेड भनेको 10 वर्षको अवधिलाई डिकेड, इयर वर्ष मिन्स एक वर्षको 12 महिनाको अवधि, मन्थ भनेको महिना, जनवरी फेब्रुअरीदेखि डिसेम्बरसम्म सम्झिनु पर्यो। सिजन भनेको करिब 5 सिजन छ इङ्ग्लिसमा, नेपालीमा 6वटा भन्ने गरिन्छ। सिजन भनेको ऋतुहरू, मतलब हामीले spring season, rainy season, winter season, summer season, autumn season भन्ने गर्छौँ सिजन। त्यसै गरी विकसम्म पनि आउँदा विक मिन्स हप्ता, first week, second week, next week, last week, यस्तो वर्डहरू। र the plus unit of day भन्ने हुन्छ है, the plus unit of day. Unit of डेको अगाडि यदि द लागेको छ भने त्यसको अगाडि इनको प्रयोग गरिन्छ। युनिट अफ डे भन्छ नि है, हप्ता र अर्को the plus unit of day अघि इनको प्रयोग गर्नुपर्छ, अघि इनको प्रयोग गरिन्छ। ल, फर्स्ट रुल यही नै हो। This is the first rule. यो हाम्रो नोटमा पनि छ, पिडिएफमा पनि आउँछ। यसमा सरसर्ती हामीले छलफल गर्न सक्छौँ। Okay, what is the first? ल, इनको प्रयोग हामीले where do we use in? शताब्दी, IN in for CENTURY century, you know, for century we can use in. Yeah, we are in the 21st century. Yeah, we are in the 21st century. हामी 21औं शताब्दीमा छौँ भन्दा हामीले we are in the, yeah, which century? 21st century भन्यो भने this 21st century, the 21st century भन्दा अगाडि we use in here, okay, not on. In भनेको पनि मा हो, on भनेको पनि मा, at भनेको पनि मा। यदि हामीले शताब्दीको अगाडि इन हुन्छ भन्ने कुरा यदि थाहा भएन भने yeah, we usually become confused what to use. We are at the 21st century. हामी 21औं शताब्दीमा छौँ भन्दा कहिलेकाहीँ हामी एटको प्रयोग गर्न सक्छौँ, किनकि इन अन एट भनेको त के हो, त्यसको मिनिङ त एउटै हुन्छ नि त, मा भन्ने नै हुन्छ। एट त समयको सबैभन्दा सानो एकाइमा युज हुन्छ है। इन भनेको सबभन्दा म्याक्सिमम इन प्रयोग हुन्छ। इन भनेको अलिकति ब्रोड टर्म हो, this is a broad term. So here सेन्चुरीमा in हुँदो रहेछ, इन the 21st century. जस्तो हाम्रो देश अर्को शताब्दीसम्म मच मोर डेभलप्ड हुनेछ भन्दा कसरी भन्ने होला? Our country will be much more developed. Our country will be developed भनौँ न। Our country will be DVLOPED. Our country will be developed more in the next century.
Developed.
In the next CNTURY century, okay?
Yes.
Yeah. Our country will be developed more. Our country will be developed more in the next century. So here, हामीले on the next century होइन। We don't use on here, we don't use at here, but we should use in here. Our country will be developed in the next century.
More in.
So, more in the next century, okay? यसरी हामीले we can use in.
Yes.
है, हामीले इनको प्रयोग गर्नु पर्यो। Okay, next. Likewise, after century, here we have decade. Okay, decade भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्यो भने सेन्चुरीको त हामीलाई पक्कै पनि थाहा छ, 19th century भन्छौँ नि हामी, 18th century, 19th century, 20th century. हाम्रो 19th century, 20th century र 21st century लगभग 100 वर्षको अवधिलाई भन्छौँ हामीले। 19th सेन्चुरीमा के भयो? What happened in 19th century? 19th century कहिलेदेखि कहिलेसम्म हुन्छ ल? मतलब मानौँ सेन्चुरीको कुरा आउँदाखेरि मानौँ हामीले 19th century CNTURY, 19th century भनेको कुन period? 1801 to 19। Okay, this is 19th century. 1801देखि 1900सम्म के भयो? हाम्रो समय कसरी बितेको थियो? Integration of our country, yeah, integration of our country when the greatest king, Gorkha's king Prithvi Narayan Shah invaded Nuwakot. After that, integration of Nepal war began from there 1800, from 1800 and about to the time of Bhimsen Thapa up to 1865. लगभग 1865सम्म नेपाल एकीकरणको युद्ध चल्यो नेपाल। It means हाम्रो इन्टिग्रेसन पिरियड हो यो। 19th century is the integration period of our country. So 1800बाट Nuwakot आक्रमणबाट सुरु भएको नेपाल एकीकरणको अभियान 1865, 1865सम्म, त्यसपछि 1878-79 सुगौली सन्धि हुँदै लगभग त्यो 100 वर्ष लगभग हाम्रो वारमै बित्यो नेपाल। सो यस्तो अवस्थामा हामीले in the 19th century, yeah, Nepal was integrated in the 19th century. However, we lost one third of our land with the Sugauli Treaty. Sugauli सन्धिपछि हामीले गुमायौँ, तिन भागमा एक भाग त गुमायौँ, तर पनि यो के थियो? इन्टिग्रेसन पिरियड हो नि हाम्रो। In the 19th century, Nepal was integrated in the 19th century. त्यसरी हाम्रो 20th century भन्ने गर्छौँ हामीले। In the 20th century, in the 19th century, in the 20th century. जस्तो हामीले 19th century भन्दा हामीले इन the 19th century भन्ने गर्छौँ। त्यसरी इन the 20th century, त्यसो हाम्रो 20th century कसरी बित्यो? 20th century भन्नाले कहिलेदेखि सुरु भयो? 1901 to 2000सम्म। ओके, यो समय हाम्रो पुरै राणा रेजिम, राणाहरूले नेपाललाई कब्जा गरेको समय अवधि। 1903 कोत पर्व, असोज 2 गते कोत पर्वबाट जङ्गबहादुर राणाले शासन सत्ता लिएपछि करिब 2007 सालसम्म यो सेन्चुरी नै पुरै राणाहरूको अधीनमा देश चल्यो, 100 वर्ष। ओके, आफ्टर that अहिले त्यसपछि after that we are in 21st century. 18th century हाम्रो पुरै इन्टिग्रेसन पिरियड, 1800बाट नुवाकोट आक्रमणबाट सुरु भएको 1865सम्म, त्यसपछि 1879 सुगौली ट्रिटी हुँदै त्यो 100 वर्ष एउटा दुःखद पिरियड रह्यो नेपालको। त्यसै गरी 20th century पुरै राणाहरूको शासन 2007सम्म। र अब हामी इन the 20th century के भयो? 20th century पछि 21st century, how did it pass or how is it passing? अहिले हामी 2082 भन्ने गर्छौँ जसलाई, यो 2001बाट सुरु भएर या 2001 टु यो कहिलेसम्म चल्छ? 21st century अब 2100 सालसम्म चल्छ भने अब यो हाम्रो राजनैतिक परिवर्तन, राजनैतिक सङ्क्रमणकै पिरियडमा बित्यो यो समय, होइन? हामीले 10 वर्ष प्रजातन्त्र, 2007देखि 17सम्म प्रजातन्त्र, त्यसपछिको युद्ध हुँदै, युद्ध आन्दोलन के के हुँदै हामी जेनजी आन्दोलनसम्म आयौँ र अहिले हामी गणतन्त्र सुदृढीकरणको अभियानमै, पोलिटिकल चेन्जेसमै यो लगभग यो शताब्दी जानेवाला छ। सो यस्तो शताब्दीहरूको अगाडि जस्तो in the 20th century, 19th century integration period भन्यौँ हामीले। In the 20th century Ranas ruled in our country in the 20th century. त्यसपछि इन the 21st सेन्चुरीमा हाम्रो political changes, period of political changes भनौँ न, यो बेला हामीले राजतन्त्र अन्त्य गऱ्यौँ। यो शताब्दीमै राणा शासन, 104 वर्षको राणा शासन 2007मा अन्त्य गऱ्यौँ, गणतन्त्र 2065मा ल्यायौँ, नयाँ संविधान ल्यायौँ। हुँदै हुँदै अहिले हामी यो राजनैतिक पोलिटिकल के भन्छ यसलाई, चेन्जेसको पिरियड भन्छ नि, अब त्यसरी भन्न सक्छौँ हामीले। एनिवे जे होस्, इन हामीले सेन्चुरीको अगाडि युज गर्दो रहेछौँ है त। नेक्स्ट डिकेड। डिकेड मिन्स जस्तो अहिले हामी सपोज थर्टिजमा छौँ। थर्टिज भन्नाले इन थर्टिज भन्नाले हामी के बुझ्छौँ होला? In thirties, thirties means 21 to 30लाई thirties भन्छ। जस्तो हामी अहिले कतिमा छौँ? इन नाइन्टिज भन्छौँ। ल, नेपाली हाम्रो नेपालको डेट अनुसार we are in nineties भन्न सकिन्छ अहिले है। त्यसै गरी हामीले इन्टरनेसनल क्यालेन्डर अनुसार we are in thirties भन्न सक्छौँ है हामीले। थर्टिज मात्र, we are in thirties. हामीले on thirties, we don't use on here. We are in thirties, हामी 30को दशकमा छौँ अथवा we are in the third decade भन्न पनि सकिन्छ। जस्तो अहिले त हामी 2026 सुरु भइसकेको छ नि, यो 2026 भनेको थर्टिजमा पर्छ। ओके, जस्तो 2021 to 2030 सम्मको period, this is thirties. We are in thirties. हामी अहिले 30को दशकमा छौँ। मतलब 2021देखि 2030सम्म यो थर्टिज हुन्छ। यस्तो अवस्थामा दशकको अगाडि थर्टिज। अथवा हामीले we are in the third decade भन्न सकिन्छ। हामी अहिले तेस्रो दशकमा छौँ भन्दा we are in the third DECAD decade. यसरी so we can use in here. हामी we are भनेको हामी छौँ, इन the third decade भनेको तेस्रो दशक, थर्ड डिकेडमा छौँ भन्दा we are in the third decade. अथवा थर्ड डिकेडलाई हामीले we are in thirties भन्न सक्छौँ, 30को दशकमा। यसरी दशकको अगाडि इनको प्रयोग, 30को दशकमा तेस्रो दशक भन्नु पर्यो। Next, decade, after decade year, वर्ष अथवा साल। जस्तो कसैले जस्तो म 2040 सालमा जन्मेको थिएँ भन्नु पर्यो भने I was BORN born in 2040 BS. Okay, यस्तो अवस्थामा we should use in here. I was born in 2040 BS. In लाग्यो, अर्थात् इयरको अगाडि सधैँ इन, यहाँ अन हुँदैन, not on, not at, before year. त्यसै गरी जस्तो democracy was established in 2007 BS, 2007 सालमा प्रजातन्त्र स्थापना गरियो नेपालमा। Nepal was declared republic country in 2065. नेपाललाई 2065मा रिपब्लिक कन्ट्री घोषणा गरियो। यसरी in 2040. After year, month भन्छ नि, इयर मन्थ, मन्थको अगाडि इन हुन्छ। जस्तो कसैले म माघमा जन्मिएँ भन्दा के भन्नु पर्ला? I was
I born in
Magh है। अथवा म जनवरीमा जन्मिएँ भन्दा कसैले I was born in January. Okay, I was born in January. Before month we should use in. But if there is month with date, जस्तो कसैले यदि I was born that Magh 16, म माघ 16 गते जन्मिएको भन्यो,
अन हुन्छ।
अब के गर्ने? What do use here?
On.
Should use on, yeah. When there is a particular day, when there is a particular date, जब एउटा निश्चित दिनलाई जनाउँछ भने हामीले अन प्रयोग गर्नुपर्छ। जस्तो I was born in Magh, म माघमा जन्मिएँ, I was born on Magh 16. यसरी महिना मात्रै छ भने इन, महिनासहित गते छ भने फेरि अन हुन्छ। त्यसै गरी सिजन, ऋतु, ऋतुको हकमा के हुन्छ होला? जस्तो ऋतु भनेको विन्टर, जस्तो it is cold in winter, it is cold in winter, it is cold, the weather is cold in winter. Winter SEASON season, winter सिजनमा चिसो हुन्छ भन्नु पर्यो भने ऋतुको अगाडि पनि इन, अर्थात् समयको ठुलो अवधि सबैमा इन। भन्नाले कुनै एउटा बार, निश्चित डे, दिनसम्म नआउँदासम्म इन नै हुन्छ। सेन्चुरी शताब्दीको अघि इन, शताब्दीभन्दा अलि सानो अवधि डिकेड, 10 वर्षको अवधि यसको अगाडि इन, इयर वर्ष 12 महिनाको अवधि यसमा इन, मन्थ इभन यो माघ जस्तो जनवरी हुनसक्छ, यस्तो अवस्थामा जनवरी, फेब्रुअरी, वैशाख, जेठ यसमा in. Season, it was cold, it is cold in winter season, the weather is hot in summer, it rains in the monsoon, वर्षायाममा पानी पर्छ भन्दा यसरी सिजनको अगाडि we should use in. Next, week, हप्ता। विक हप्ताको अगाडि इन, जस्तो in the first week, he arrived in the first week. In the next week, he will come here in the next week, in the next week. जस्तो इन the next week, अर्को हप्तामा, it will, I will, जस्तो I will, he will come here next week मात्र पनि भन्न सकिन्छ, तर अर्को हप्तामा भन्दा हामीले इन the next week. जस्तो I will work here in the next week, म यहाँ अर्को हप्तामा काम गर्नेछु। यस्तो अवस्थामा we can use in है त। जस्तो इन the first week, जस्तो पानी पर्यो, it rained here, it rained here in the First week of this month. Okay, यस्तो अवस्थामा you can use in. The first week it rained here, यहाँ पानी पर्यो in the first week of this month. In the first week of this month भनेको यो महिनाको फर्स्ट विकमा, पहिलो हप्तामा यहाँ पानी पर्यो। विकको अगाडि इन हुँदो रहेछ। In the first week, in the last week, in the second week.
यसमा त दुईटा प्रिपोजिसन आयो होइन सर?
अफ भनेको अफ आयो हो नि।
एउटा इन, एउटा अफ।
हो, जस्तो भन्छौँ नि हामीले there are 7 days in a week भन्छौँ नि हामी, होइन र? There are 7 days in a week, हप्तामा 7 बारहरू हुन्छ। यहाँ पनि इन लाग्यो। Not on a week, हामीले अन अ विक नभन्ने, एट अ विक पनि नभन्ने। इन, अन, एट सबैको अर्थ मा भन्ने हो नि, है त। यो हुन्छ। र अर्को अब यहाँसम्म जो विकसम्ममा सबैमा इन लाग्दो रहेछ। In the first week, second week, last week, in a week, week अघि पनि इन। अब विक पछि अब इभन डेमा पनि इन लाग्छ, तर के हुनु पर्यो? The plus unit of day हुनु पर्यो। अब हामीलाई लाग्न सक्छ के हो त यो unit of day? Units of day भन्नाले के बुझिन्छ ल? युनिट्स अफ डे अर्थात् दिनको इकाइहरू। के होला यो दिनको इकाइहरू भन्नाले हामी के बुझ्छौँ? युनिट्स अफ डे अघि यदि द लागेको छ भने there we should use in.
यति दिन उति दिन भनेर भन्नलाई होला नि सर।
होइन, यति दिन उति दिन भनेपछि त 2 डेज 3 डेज यस्तो भन्नु खोज्नु भएको। त्यहाँ त इन लाग्छ। In 3 days, in 4 days I will stay here, जस्तो इन 3 डेज 4 डेज हुन्छ। एउटा मात्रै पर्टिकुलर डे भयो भने अन हुन्छ, अन सन्डे, अन मन्डे यस्तो हुन्छ होइन। अन्यथा 2 डेज 3 डेज भन्यो भने त इन नै हुन्छ त्यहाँ। तर यहाँ युनिट्स अफ डे, दिनको इकाइ यहाँ भनेको छ the plus unit of day अघि इनको प्रयोग गरिन्छ। The plus
बिहान भने
ए यस्तो त्यो in the morning, in the evening भन्छ नि।
त्यही हो, the morning evening भनेको। अब यो खासमा
दिनका पार्टहरू के?
डिएडब्लुएन डोनबाट सुरु हुन्छ। डिएडब्लुएन डोन भनेको बिहानको मिरमिरे है, मिरमिरे भन्छ। जस्तो इन the डोन भयो, जस्तो I woke up in the dawn है। जस्तो अब हामीले in the DAWN DAWN in the dawn, तर अन छ भने फेरि on a DAWN dawn, a dawn छ भने अन हुन्छ, र डोन मात्रै छ भने यहाँ फेरि एट हुन्छ, एट डोन, डिएडब्लुएन डोन। यदि the डोन छ भने इन, जस्तो I woke up in the dawn, I wake up in the dawn भनेको म मिरमिरेमा नै बिउजिन्छु। डोन भनेको राति 12 बजीदेखि पछाडिको समय हो, लगभग घाम लाग्ने उज्यालो हुने बेलासम्मको पिरियडलाई डोन भन्छ, मिरमिरे नै भन्छ त्यसलाई है। जस्तो I wake up भनेको म बिउजिन्छु, I wake up in the DAWN dawn, यहाँ इन लाग्यो, I wake up in the dawn. त्यसै गरी अन अ डोन भनेको एउटा मिरमिरे बिहानमा, जस्तो he called me one day, he called me on a dawn है, on a dawn. He called me on a dawn भनेको he called, उसले मलाई कल गर्यो, फोन गर्यो, he phoned me on a dawn है, कुनै एक मिरमिरे बिहानमा उसले मलाई फोन गर्यो। अ डोन छ भने हामीले अनको प्रयोग गर्नु पर्यो, अन अ डोन। त्यसै गरी एट डोन, एट डोन भनेको सामान्य अर्थमा है, मिरमिरेमा नै भन्दा इन the डोन, एक मिरमिरे बिहानमा भन्दा अन अ डोन, सामान्य अर्थमा एट डोन। जस्तो he wakes up, he wakes up dot dot DAWN dawn मात्र छ भने एटको प्रयोग हुन्छ, एट डोन। यसरी I wake up in the dawn, यदि the plus unit of day छ भने इन, अ प्लस अ अथवा एन पनि हुनसक्छ, कहिलेकाहीँ एन इभिनिङ हुन्छ, एन आफ्टरनुन हुन्छ। अ डोन छ भने अन, डोन मात्र एक्लै छ भने we should use at.
के हुन्छ? मतलब युनिट्स अफ डे भनेको पार्ट्स अफ डे नै हो। हाम्रो 24 आवर्सको वान डे हुन्छ, एउटा बार हुन्छ भनौँ न। सन्डे भनेको, यो सन्डे भनेको त आज गएको राति 12 बजीभन्दा पछाडिबाट अब आउने राति 12 बजीसम्म सन्डे रहन्छ नि त। यो अवधिमा DAWN dawn, MORNING morning, morning means बिहान। त्यसै गरी मर्निङ पछि NOON नुन भनेको मध्याह्न हो। त्यसपछि के हुन्छ? आफ्टरनुन। आफ्टरनुन भनेको के भन्ने यसलाई? दिउँसो। आफ्टरनुन दिउँसो, दिउँसो 12 बजीदेखि बेलुकी लगभग 4 बजेसम्म। आफ्टर that के हुन्छ? इभिनिङ, साँझ। Then evening पछि के आउँछ? DUSK, dusk भने कस्तो? गोधुली, गोधुली साँझ भन्छ यसलाई, गोधुली साँझ। त्यसपछि के हुन्छ होला? NIGHT, night means राति। Then अरू के हुन्छ होला?
Midnight.
Night, मध्यराति। कतिवटा भयो? आठवटा भयो कि? Dawn, DAWN dawn, MORNING morning, NOON noon मध्याह्न, आफ्टरनुन AFTERNON afternoon दिउँसो, EVENING evening साँझ, DUSK dusk गोधुली साँझ, NIGHT night राति, MIDNIGHT midnight मध्यराति। यिनीहरू these are 8 units of day, दिनको इकाइहरू हो। यदि यिनीहरूको अगाडि द छ भने मात्रै हामीले, द छ भने के गर्ने? यिनीहरूको अगाडि द छ भने इन लगाउने। ओके, अएन छ भने के लगाउने? अन लगाउने। यदि आर्टिकल छैन भने यहाँ के लाग्छ? एट लाग्छ। At dawn, at morning, at noon, at afternoon, at evening, at dusk, at night, at midnight हुन्छ। त्यसरी on a dawn, on a morning, on a noon, on an afternoon, on an evening, on a dusk, on a night, on a midnight. त्यसै गरी इन, इन कस्तो अवस्थामा गर्नु पर्यो? द लगाएर। यदि द छ भने in the dawn, in the dawn, in the morning, in the noon, in the afternoon, in the evening, in the dusk, in the night, in the midnight है त। यस्तो अवस्थामा हामीले दको प्रयोग गर्नु पर्यो। ल, यो अर्को, सरी, इनको प्रयोग गर्नु पर्यो। यसरी द लागेको पार्ट्स अफ डेसँग हामीले we should use in. अर्को नेक्स्ट के होला? नम्बर 2मा इनको प्रयोग। ल, इनको प्रयोग यसमा गरिँदो रहेछ। Okay, century, decade, year, month, year, month, season, week, the plus unit of day अघि इनको प्रयोग, number 1। Next number 2, towns and cities. Okay, सानो सानो ठुलो ठुलो ठाउँहरू, towns and cities, name of country, country, towns and cities अघि we should use in, हामी इनको प्रयोग गर्छौँ। ओके, सहरहरूको नाम अघि, सहरहरूको नाम अघि we use in. Towns and cities भनौँ न ल, TOWNS, towns and what? CITIS, cities, सहरहरूको नाम अघि, सहरहरूको नाम अघि, जस्तो इन काठमाडौँ, इन वीरगन्ज। ओके, अथवा कुनै पनि प्लेस, अलिक ठुलो प्लेस छ भने त्यहाँ we should use in, not only town and cities but before country also. Okay, country, towns and cities भन्न सक्छौँ हामीले। जस्तो इन काठमाडौँ, काठमाडौँमा, he lives in Kathmandu. Okay, ऊ काठमाडौँमा बस्छ। In Birgunj, BARGUNJ, Birgunj, in Birgunj. त्यसो भन्दैमा सधैँ इन त हुँदैन। He came from Kathmandu, काठमाडौँबाट आयो भन्दा फ्रम पनि हुनसक्छ, तर मात्र काठमाडौँमा भन्दा इनको प्रयोग हुने हो है। काठमाडौँमा, वीरगन्ज, वीरगन्जमा भन्नु पर्यो भने इन। जस्तो उहाँ वीरगन्जमा बस्नुहुन्छ, what can we say? He lives in Birgunj. Okay, he lives in Birgunj. ऊ काठमाडौँमा आइपुग्यो, he arrived in Kathmandu. तर सानो ठाउँको अगाडि, तर सानो ठाउँ छ भने के हुन्छ होला? सानो ठाउँ अघि के गर्ने? एटको प्रयोग है, एटको प्रयोग। जस्तो सानो ठाउँ भन्नाले हामीले at bus park, at bus park, bus पार्कमा भन्नु पर्यो, एट बस पार्क। म बस पार्कमा छु भन्दा कसरी भन्न सक्छु? I am at bus park है, म बस पार्कमा छु भन्नु पर्यो भने I am at bus park, म बस पार्कमा छु। यहाँ I am in bus park अक्सर हुँदैन। के चिज भित्र छ भने त I am in the bus park. अब त्यो कहिलेकाहीँ it depends on the situation. अन्यथा यस्तो सानो सानो ठाउँको आसपासमा भन्दा एट हुन्छ। अब कहिलेकाहीँ हामी के भन्छौँ, घरभित्र भन्नु पऱ्यो भने I am in the house भनिरहेका हुन्छौँ, तर होमको अगाडि एट नै लगाउँछौँ। फेरि I am in the home भन्दैनौँ हामीले, I am at home. म घरमै छु भन्नु पऱ्यो भने I am at home है। अब यदि अब होमलाई, होम भनेको खासमा वासस्थान हो है, हामी कुनै रेन्टेड रुम छ भने पनि त्यो पनि हाम्रो होम हो। अब हाउस भनेको त आफ्नै अब घर, विशेष गरेर हो हाउस भनेको एउटा भौतिक वस्तु घर, त्यसमा चाहिँ इनको प्रयोग हुन्छ, in the house, I am in the house, म घरभित्रै छु भन्दा I am in the house. म घरमै छु भन्दा सामान्यतया I am at home भन्ने गरिन्छ। होम भनेको एउटा एरियालाई जनाउँछ, हाउसले अब घरभित्र भन्दा इन the house. त्यसै गरी हामीले एट स्कुल, एट स्कुल, सानो सानो ठाउँमा एट स्कुल, जस्तो I am at school, I am at Durbar school, I am at school भनेको स्कुलको आसपासमा भन्ने बुझ्नुपर्छ। तर हामीले कहिलेकाहीँ स्कुलभित्र छौँ, हामी प्रिन्सिपलको रुममा छौँ भने oh I am in the school, I am in the office now, त्यस्तो अवस्थामा इन the school पनि भन्न सकियो भित्र हुँदा त। तर हामी हिँड्दैछौँ, दरबार हाई स्कुलको नजिक पुग्यौँ अथवा कुनै एउटा स्कुलको नजिक आसपासमा बाटो छ, सडक छ, त्यहाँनिर हामीले आफ्नो साधन बाइक रोकिरहेछौँ। Oh where did you reach भन्यो भने I reach at school. Where are you, तपाईँ कहाँ हुनुहुन्छ? I am at school, म स्कुल आसपासमा छु। I am at hospital, म हस्पिटल आसपासमा छु। एट हस्पिटल भन्न सकिन्छ सानो सानो यस्तो ठाउँहरूमा। Okay, she is waiting for you at hospital, she is at hospital.
यदि ऊ हस्पिटलभित्र छ भने नि सर?
हो, मैले त्यही भन्दैछु। जस्तो एट हस्पिटल, जस्तो वेयर are you भन्दा कहाँनिर पुग्नुभयो, वेयर did you reach, अथवा वेयर are you भन्दा I am at hospital, अथवा where is she, she is at hospital, होइन उनी हस्पिटलको आसपासमा छिन्, उनी हस्पिटलनिर आइपुगिन्। जस्तो वीर हस्पिटलनिर पुग्यौँ हामी, oh I am at Bir hospital, म वीर हस्पिटलनिर छु, प्लिज कम here, यहाँ आउन, म वीर हस्पिटलनिर छु। I am at Ratna Park, म रत्न पार्कनिर छु। I am at bus park, म बस पार्कनिर छु, आउन यहाँ। यस्तो अवस्थामा एट भन्ने हो। अब हजुरले भने जस्तो अब हस्पिटलभित्र छ मानौ हजुर, हामी कोही अब डक्टरले म हस्पिटलमा छु भन्दाखेरि त अब I am in the hospital भन्नु पऱ्यो नि त, होइन र? म हस्पिटलभित्रै छु भन्दा त इन the hospital भन्नु पऱ्यो। So it depends on the situation. जस्तो मैले स्कुलभित्र काम गरिरहेको छ भने कसैले मलाई वेयर are you भनेपछि I am in the school, I am in the classroom, yeah I am in school, I am in the school, म स्कुलभित्रै छु भन्दा we can use in. तर हामी कतै जाँदैछौँ, त्यो स्कुलको बाटो भएर जाँदैछौँ,
त्यसको वरिपरि पुगेको अवस्थामा चाहिँ एट प्रयोग गर्न।
आसपास हो, वरिपरि आसपासमा छ भने तपाईँ कहाँनिरबाट बोल्दै हो भन्यो भने I am speaking from school हुनसक्छ। त्यहाँ फेरि म स्कुलबाट बोल्दैछु अथवा I am at school, म स्कुलनिर छु भन्नु पर्दाखेरि एट हो। Is at hospital हो, वरिपरि आसपासमा भन्दाखेरि एट, भित्र भन्दाखेरि इन। सानो सानो ठाउँहरू अघि एटको प्रयोग, जस्तो at bus park, at home, at railway station, at hospital, यस्तो हुनसक्छ। त्यसरी अब बारको अगाडि के को प्रयोग हुन्छ? अनको प्रयोग हुन्छ। ओके, इन अन एट मध्ये बारको अगाडि हामीले के को प्रयोग गर्न सक्छौँ? अनको प्रयोग, बारको अगाडि इनको प्रयोग। त्यसै गरी नेक्स्ट इन अन एटको प्रयोग अन्तर्गत हामीले टाउन्स र सिटिज अघि इनको प्रयोग गर्छौँ भने अब सरस्वती हामीले नम्बर 3मा नेम अफ डेजको अगाडि के हुन्छ होला? ल सरस्वती इन अन एटमै जाउँ, नम्बर 3मै जाउँ ल, इनको मात्रै प्रयोग नभइकन इन अन एटको प्रयोग।
नेम अफ डेज, नम्बर 3 मा नेम अफ डेज छ भने के हुन्छ होला? नेम अफ डेज बारको अगाडि on.
On.
Example, today is Sunday भन्दा त त्यहाँ हुने कुरो भएन। ओके, टुडे is Sunday त्यस्तो अवस्था हुँदैन। जस्तो he arrived on Friday.
On Sunday.
On Friday अथवा Sunday. Okay, he arrived on Friday, उहाँ फ्राइडेमा आइपुग्नु भयो। तपाईँ शनिबार के गर्नुहुन्छ भनेर सोध्नु पर्यो। What do you
Do
do on Saturday?
Saturday.
तपाईँ शनिबारमा के गर्नुहुन्छ? यस्तो सेन्समा हामीले नेम अफ डेजको अगाडि अनको प्रयोग गर्छौँ। जस्तो he arrived on Friday, what do you do on Saturday? Yeah, she will come here, उनी यहाँ आउने छिन् on Tuesday. Okay, she will come here on Tuesday, उनी यहाँ ट्युसडेमा आउने छिन्। On, not at, not in, in Tuesday भन्नु हुँदैन कुनै पनि हालतमा बारको अगाडि। त्यसै गरी नम्बर 4 मा हामी के भन्न सक्छौँ? आर्टिकल नलागेको युनिट अफ डे हुन्छ नि है, आर्टिकल नलागेको युनिट अफ डे अघि र टाइम ओक्लक अघि एट हुन्छ। आर्टिकल नलागेको unit of day, okay, unit of day र ओसिएलओसीके ओक्लक अघि हामीले एटको प्रयोग गर्नुपर्छ। The article लाग्यो भने इन हुन्छ। आर्टिकल नलागेको युनिट अफ डे र अक्लक अघि एटको प्रयोग गर्नुपर्छ। जस्तो आर्टिकल नलागेको युनिट अफ डे भनेको एट डिएडब्लुएन डोन। जस्तो उसले मलाई मिरमिरेमा कल गर्यो अथवा मलाई पर्खियो, he waited for me at DAWN dawn. म तिमीलाई बिहानमा भेट्नेछु कसरी भन्न सक्छौँ ल? एट मर्निङबाट सेन्टेन्स बनाउन सक्छौँ।
I will meet you. I will meet
morning, at morning. Okay, मध्याह्नमा गर्मी हुन्छ, it is hot at noon, it is hot at noon. म तिमीलाई साँझमा फोन गर्नेछु।
I will call you at evening.
At evening अथवा एट आफ्टरनुन, दिउँसोमा भेटौँला। एट आफ्टरनुन, एट इभिनिङ, साँझमा कल गर्नेछु। I will call you at evening. त्यसरी अर्को at DUSK dusk. Okay, at dusk means
गधुली साँझ।
गोधुली साँझमा। त्यसै गरी एट नाइट रातिमा, dogs bark at night, dogs bark at night. At midnight मध्यरातमा। Okay, at midnight we are in a deep sleep at midnight, हामी मध्यरातमा गहिरो निद्रामा हुन्छौँ। त्यसरी आर्टिकल नलागेको युनिट अफ डे र अक्लक अघि एटको प्रयोग, जस्तो at dawn, at morning, at noon, at afternoon, at evening, at dusk, at night, at midnight, यस्तो हुन्छ। त्यसै गरी अर्को फेरि अनको प्रयोग कस्तोमा हुन्छ होला? ए अथवा एन लागेको युनिट अफ डे अघि, जस्तो अक्लक, अक्लकमा at 5 o'clock, at 6 o'clock हुन्छ नि, यहाँ पनि एटको प्रयोग हुन्छ। समयको सबभन्दा सानो इकाइमा एटको प्रयोग गर्ने हामीले। जस्तो एट 6:30 PM, 36 बजे बिहान, पिएम बेलुकी। जस्तो our class starts at 6:30 PM. The school opens at 10 o'clock. जस्तो अक्लक अघि we should use at, not in, not on. Okay, at 10 o'clock. So यसरी अक्लक अघि एटको प्रयोग गर्नु पर्यो। तर बट एएन छ भने के हुन्छ फेरि? A N plus unit of day छ भने युनिट अफ डे अघि के लाग्छ?
के लाग्छ होला? अनको प्रयोग गर्नुपर्छ है। A an plus unit of day अघि अनको प्रयोग गर्नु पर्यो हामीले। For example, a dawn. A dawn means मिरमिरेमा भन्दा यहाँ के हुन्छ होला? On a dawn. जस्तो he called me on a dawn. त्यसरी अन अ मर्निङ, एट हुँदा एट मर्निङ मात्र भन्नु पर्यो, एक बिहानमा। जस्तो he helped me on a morning. त्यसै गरी next, on a noon. You called me on a noon. तपाईँले मलाई एक मध्याह्नमा फोन गर्नुभयो। On an afternoon, A an afternoon छ भने अन भइहाल्छ। On an afternoon, he met me on an afternoon. On an evening, एक साँझ। She met me on an evening, उनले मलाई एक साँझ भेटिन्। On a night, on a night, एक रात। On a night, on a midnight, on a midnight. Someone stole, कसैले चोरी गर्यो। Someone stole his shop on a midnight, मध्यरातिमा, एक मध्यरातमा। सो यो हुन्छ। ओके, नेक्स्ट, यिनको प्रयोग अरू के केमा हुन्छ होला? फेरि लगाउने पोसाकहरू भन्छ नि, पोसाकहरूलाई के भन्छ होला? लगाउने पोसाकहरू गार्मेन्ट्स भन्छ नि है। नम्बर 5 मा अब हामीले name of GARMENTS garments. Name of garments भनेको पोसाकहरूको नाम अघि। नेम अफ गार्मेन्ट्स मिन्स पोसाकहरूको नाम अघि। जस्तो गार्मेन्ट्सले पोजिसन जनाउनु पर्यो। जस्तो उनी रातो साडीमा छिन् भन्नु पर्यो। उनी रातो साडीमा छिन् भन्दा के हुन्छ होला?
She is in
red On भन्नु हुँदैन।
red sari.
जहिले पनि पोसाकहरूको नाम अघि इनको प्रयोग गरिन्छ है। She is on a red sari होइन, she is in a red sari. ऊ नयाँ जुत्ताहरूमा छ। He is in
He is in a new shoes.
In new shoes मात्र भन्न सकियो है। He is in new SHOES shoes.
New
उनी स्वेटरमा छिन्। She is in a
sweater.
Sweater. Okay, she is in a sweater. उनी स्वेटरमा छिन् भन्दा she is in a sweater, यो गर्न सकियो। त्यसै गरी कहिलेकाहीँ रङहरूको नेम अघि इनको प्रयोग गरिन्छ। नेम अफ कलर्स अघि, नेम अफ COLOURS colours अघि पनि इनको प्रयोग गरिन्छ। नेम अफ कलर्स भनेको रङहरूको नाम हुन्छ नि। जस्तो for example, he bought a pen in red. He bought a, जस्तो he bought a shirt in white. यसरी कहिलेकाहीँ कलरको अगाडि पनि इनको प्रयोग। He bought a shirt in white. उसले सेतो रङमा एउटा सर्ट किन्यो। Name of colour. I like a bag in red. मलाई रातो कलरको ब्याग मनपर्छ। In red. She bought a sari in red. यसरी in red, in white. He bought a cap, होइन, उसले एउटा क्याप किन्यो। He has a cap भनौँ न, he has a cap in red. यसरी he has a cap, उहाँसँग एउटा क्याप छ, टोपी छ, in red. Okay, in red, रातोमा। जस्तो I have a coat in blue. I have a coat, I have a COAT coat, मसँग कोट छ इन ब्लू, निलोमा।
जस्तो कुनै कलरमा, रातोमा, सेतोमा, निलोमा भन्नु पर्यो। I have a shirt in white. He likes a shirt in white. होइन, उसलाई सेतोमा मनपर्छ shirt. He likes a shirt in white भन्दा यसरी नेम अफ कलर अघि पनि हामीले इन व्हाइट सेतोमा, he likes a shirt in white, उहाँलाई सेतोमा मनपर्छ सर्ट। मलाई रातोमा मनपर्छ jacket, I like a jacket in red. यसरी नेम अफ कलरमा पनि इनको प्रयोग हुन सक्छ है त। अब हामी सरस्वती अहिलेसम्म हामीले जुन प्र्याक्टिस गऱ्यौँ यसलाई हामी थप अध्ययन गर्न सक्छौँ। ओके, ल फर्स्ट अफ अल हामीले सुरुमा के पढ्यौँ? What did we study today? आज प्रिपोजिसनको प्रयोग अन्तर्गत इन, अन, एटको प्रयोग। ल Sapna, please you can unmute. Preposition नामयोगी।
हजुर sir.
Okay, you can read. प्रिपोजिसनबाट के रहेछ ल यहाँ, के के छ ल यहाँ, के नयाँ छ कि?
प्रिपोजिसन नामयोगी। म घरमा छु। I am at home. Preposition.
Preposition कुन हो? होम हो कि एट हो कि हो कि I?
At. At.
At, okay. ल इन, अन, एटको प्रयोग।
इन, अन, एट माको प्रयोग सेन्चुरी शताब्दी, डिकेड दशक, इयर वर्ष, साल, इयर वर्ष, मन्थ महिना, सिजन ऋतु, विक
हप्ता,
हप्ता, the unit of the day डको प्रयोग गरिएको दिन।
The plus The plus unit of day, दको प्रयोग गरिएको दिनको इकाइ अगाडि इन गरिन्छ। जस्तै
इन।
सेन्चुरी,
सेन्चुरी शताब्दी इन।
इन the, पढ्नुहोस् न यहाँ, in the 18th Century भन्नाले कहिलेदेखि कहिले?
century.
1701देखि 1800। Okay, in the 18th century our country was less developed in the 18th century. हाम्रो देश 18औं शताब्दीमा कम विकसित थियो। Next,
In the next century
भनेको के होला? अर्को शताब्दीमा है।
अर्को शताब्दी।
Our country will be much more developed in the next century. Next, in the
In the
21st
21st century.
हामी 21औं शताब्दीमा छौँ भन्दा के भन्ने? We are
We are
के भन्ने होला?
India.
In the century.
In the
We are in the 21st century. The next, अर्को
डिकेड दशक in the 20s.
20को दशक। In the 30s.
In the 30s.
30को दशक भन्नाले 2021देखि 2030सम्म पर्यो। Next,
That is
In the 80.
In the 80s भनेको 2071देखि 80,
2000 80सम्म।
देखि 80सम्म। Next,
In the 90s.
In the 90s भनेको 2081, 2081देखि
90।
2090सम्म। ओके, 2090सम्म हुन्छ है त। Next, in the ninth decade भनेको यसैलाई नै भन्न खोजेको, नाइन्टिजलाई इन the ninth decade भन्न सकिन्छ। जस्तो we are in the ninth decade. ल नेक्स्ट, अलिक फास्ट पढ्नु होला, हामीसँग समय कम छ, होमवर्क पनि हेर्नु छ।
इयर वर्ष साल इनको प्रयोग गरिन्छ। In 2020.
Sorry.
Three.
In 2023. Next.
20 20 in 2070. Yes.
यसरी
मन्थ महिनाको इनको प्रयोग गरिन्छ।
In January, in Baisakh.
तर this is August अथवा this is हामीले जनवरी भन्नु पर्यो नि।
August.
अब हाम्रो त जनवरी सुरु भएको छ होइन र? JANUARY, this is जनवरी भन्यो भने त यहाँ हुँदैन नि फेरि।
हजुर।
अब इन जनवरी कस्तो अवस्थामा प्रयोग गर्ने?
हजुर।
जस्तो ऊ जनवरीमा जन्मियो भन्दा के भन्ने? He was
He was born in January.
in तर this is January हुँदा this is in January हुँदैन, यहाँ इन लाग्दैन है त। यो जनवरी हो भन्दा जनवरी लागेन, तर he was born भन्दाखेरि यहाँ in January, yeah we should use in here. He was born in November होइन, महिनाको अगाडि इन लाग्यो। अर्को के छ ल तरबाट प्लिज, यहाँ के दिएको छ तर?
तर महिनासँग गते, मन्थ, विथ, डेट छ भने अनको प्रयोग गरिन्छ।
जस्तै
He was born on November
15 यहाँनिर he was born in November, November मात्र छ भने इन हुन्छ, तर he was born अब के हुन्छ?
15.
He was born on November 15। Okay, he was born on November 15। ल अर्को नेक्स्ट।
सिजन ऋतुको अगाडि इनको, सिजन ऋतुसँग इनको प्रयोग गरिन्छ। In summer, in winter,
Season,
in spring,
in spring, in monsoon, in autumn.
In monsoon, autumn.
Autumn. यिनीहरू 5 सिजन छ। ओके, समर,
हजुर।
स्प्रिङ भनेको वसन्त ऋतु, मनसुन वर्षायाम, औटम शरद ऋतु भन्ने यिनीहरूको अगाडि इनको प्रयोग।
विन्टर,
गर्मी समरमा हट हुन्छ भन्दा कसरी भन्न सक्छौँ हामीले? It is hot in summer. Okay, it summer.
Summer.
It is cold in winter.
Winter,
Winter.
It is cold in winter. विन्टरमा चाहिँ चिसो हुन्छ भन्दा it is cold in winter
Winter.
है त।
हजुर।
त्यसै गरी स्प्रिङ भन्दा the weather is good in spring होइन, मौसम स्प्रिङमा राम्रो हुन्छ। त्यसै गरी मनसुनमा पानी पर्छ भन्दा के भन्ने?
It is rain in monsoon.
It is rain in
Rain होइन, it rains.
It rains.
It RAINS, it rains in monsoon,
Rains. Monsoon.
in the monsoon. Okay, it rains in the monsoon. वर्षायाममा पानी पर्छ भन्दा यसरी हामीले इन the monsoon हुन्छ है त। इन ओटम। त्यसै अर्को नेक्स्ट
विक हप्तासँग इनको प्रयोग गरिन्छ। He will arrive in the next week.
week, in the next week, अर्को हप्तामा ऊ आइपुग्नेछ।
ऊ आइपुग्नेछ।
In the पहिलो हप्तामा,
In the first week. In the last week.
In the last week.
In the last week, अन्तिम हप्तामा। अरू
The लागेको युनिट अफ डे को अघि in unit of day. Dawn मिरमिरे बिहानी, मर्निङ,
नुन,
मर्निङ, नुन मध्याह्न, आफ्टरनुन, इभिनिङ, डस्क गोधुली,
Last.
night,
night, midnight.
8 unit छ।
8 unit of day.
यिनीहरूको अगाडि द लागेको छ भने यिनीहरूको अगाडि इन हुन्छ, अघि हामीले चर्चा गऱ्यौँ होइन र?
हजुर।
जस्तै यहाँ के भयो? He arrived
He arrived in the morning,
Your arrived
morning, in the night, in the noon, evening, जस्तो
in the noon, in the evening. She called me in the evening.
In लाग्यो। तर अर्को पढ्नुहोस् प्लिज। तर युनिट
तर युनिट्स अफ डे को अघि एएन छ भने अनको प्रयोग गरिन्छ। आर्टिकल्स नभएमा एटको प्रयोग गरिन्छ।
यहाँ के हुन्छ होला ल भन्नुहोस्, यहाँ के हुन्छ? He met me, उसले मलाई भेट्यो,
He met me
at हुन्छ। He met me
in a morning.
in a morning हुन्छ। He met me, उसले मलाई भेट्यो इन अ मर्निङ होला कि अन अ मर्निङ हुन्छ कि एट
At morning हुन्छ क्या?
हुन्छ कि क्या होइन नि त, फिक्स हुनु पर्यो। कहाँ हुन्छ? पनि हुन्छ, अन पनि हुन्छ, तिनटै हुन्छ भन्नु पर्यो कि।
अनि अहिलेसम्म हामीले के बुझ्यौँ त ल भन्नुहोस् त? द लागेपछि इन हुने हो, अएन भएपछि अन हुने, आर्टिकल नभएमा एट हुने भन्ने पढ्ने। अनि यहाँ अब यहाँ पढ्यो अनि कन्फ्युज भयो, बर्बाद भयो। के हुन्छ Prajwal? He met me dot of morning के हुन्छ?
एट हुन्छ sir.
At of morning. ल, any one of you please. ल Rupa ma'am.
On a morning.
On a morning, very good. यहाँ हामीले on a morning. Then he met me dot dot सेकेन्डमा.
He met me on the morning.
The morning.
In the morning.
The morning. He met me
At the morning.
At morning.
At morning.
मर्निङको अगाडि अ छ भने अन हुन्छ, मर्निङको अगाडि द छ भने इन लाग्छ, मर्निङको अगाडि एन the के पनि छैन, आर्टिकल छैन भने एट लाग्छ है त। यसरी बुझ्नु पर्यो। अहिलेसम्म पढेर यति हामीले बुझेनौँ भने त बोर्डमा लेखेर त्यत्रो प्रयास गरेको के काम भयो? ल सपना, अब भन्नुहोस् हजुरले प्लिज, के हुन्छ the done? के हुन्छ प्लिज? The done यहाँ के हुन्छ? इन the done हुन्छ कि on the dawn, at the dawn?
In the.
यहाँ इन भयो। Next, an evening, an evening.
On हुन्छ sir.
On an evening भनेको एक साँझमा। Next, the evening.
At. At.
कहाँ एट हुन्छ?
In.
A, in sir, in.
Evening.
Evening
Evening.
At हुन्छ sir.
At evening. Next,
On a night.
On a night. Night.
At night.
At.
At night.
At night.
An afternoon.
On an afternoon.
अब कस्तो अवस्थामा इन, कस्तो अवस्थामा अन, कस्तो अवस्थामा एट। यदि द लागेको छ, parts of day, units of day अघि द छ भने इन, एएन छ भने एन इभिनिङमा on, the evening in, evening मात्र छ भने at, a night on, night मात्र छ भने एट, एन आफ्टरनुन अन हुन्छ है त। ल दिपा बुढाथोकी हजुरले अनम्युट गर्नुहोला please. Dipa Budhathoki. Nirmala ma'am please you can unmute.
हजुर सर।
ल हजुरले भन्नुभयो हुन्छ।
Dogs bark at night हो sir.
Very good. She was born.
She was born in January. In.
He arrived.
He arrives. He arrives.
He arrived.
Mangsir होइन, मङ्सिर भनेपछि अन हो सर।
किन अन?
भयो।
मङ्सिरमा आइपुग्यो।
He arrived.
In हुन्छ म्याम।
मैले बिर्सेँ सर त।
महिनाको महिनासहित गते छ भने मात्रै अन हो। अब यहाँ चाहिँ अन हुन्छ।
ओके। हजुर। He arrived on Mangsir.
on Mangsir. है, he arrived on Mangsir 10. अर्को नेक्स्ट नम्बर 2।
त्यो टाउन एन्ड सिटिजमा हजुरको in Birgunj, in Kathmandu, in Janakpur.
हजुर।
तर सानो ठाउँहरू, स्मल ठाउँहरूमा एट लाग्छ। At bus park, at school, at home, at railway station, at hospital. Name of डेजमा on Sunday, on Monday, he went on Friday. Today is on Monday. Today is
He went on Friday. Today is on Monday.
On Monday.
Nothing, nothing. केही पनि लाग्दैन।
ए, लाग्दैन? के लाग्छ सर त्यसमा?
आर्टिकलै लाग्दैन।
के लाग्दैन।
Okay. Today is Today is on Friday. Friday हुँदैन सर आज? On today is on Friday.
हुँदैन।
हुँदैन, पोजिसन जनाएन भने हुँदैन।
भोलि। के?
नो आर्टिकल। यदि पोजिसन जनाएन भने no article.
Okay sir. What do you do on Saturday?
Saturday. अरू?
आर्टिकल नलागेको युनिट अफ क्लकमा एट नुन। अनि यसमा चाहिँ के अरे आर्टिकल नला के अरे आर्टिकल सर, आर्टिकल नलागेको उसमा के एट हुन्छ सर, एट नुन हुन्छ।
के हुन्छ?
अनि यसमा त थाहा भएन सर, यो चाहिँ अन हुन्छ सर, अन पढ्ने अन, माथिकोमा एट हुन्छ अनि तलकोमा अन हुन्छ।
किन? के हुन्छ होला?
यसमा इन the के अरे sir, in at the noon हुन्छ।
दिउँसोमा, मध्याह्न।
एट the नुन दिउँसोमा अनि इन the morning.
फेरि अझै बुझ्नु भएन हजुर।
In the
at morning हुन्छ sir.
In the नुन हुन्छ। यहाँ in the The आउने बित्तिकै त इन लाग्यो त।
the noon. Okay sir.
Sir.
The लाग्ने
बुढो भएछ सर दिमाग।
द लाग्ने बित्तिकै इन हो ma'am. In the noon, it is hot in the noon. है, एट मर्निङ भनेको बिहानमा, एट एट लाग्यो।
हजुर। At morning, at night.
At 10 o'clock, o'clock.
अनि Time भयो भने एट हुन्छ।
Okay, thank you ma'am, thank you so much.
Welcome sir. पढ्नु।
Yukta ma'am, Yukta ma'am, please you can unmute. Rupa ma'am, हजुरले पढ्नु भए पनि हुन्छ ल।
Name of garments. पोसाकहरूको नाम अघि in. She is in a red sari. Students wear in school uniforms. He looks handsome in a coat. He wears a coat. Name of colors. रङहरूको नाम in.
In red.
In red, in black, in white. I bought a bag in red. I bought a cap in black. Did you buy a shirt in white?
In
I like white color. I bought a pair of trousers in white colors. White color.
Thank you. आज हामी लगभग यो छवटा गऱ्यौँ। भोलि हामी प्रब्लम्स वा सिचुएसन लगायत बाँकी भोलि गर्नेछौँ। अब हामी होमवर्कमा। Okay, thank you ma'am, thank you so much.
Thank you, sir.
Next, let's see the homework. Naveen Pun, ल भेरी गुड। त्यसै गरी रूपा म्याम, रूपा थापा, सचिन धमला, प्रेमदेखि शेर्पा, एक बहादुर सर, सम्झना राई, निर्मला पोखरेल, निकिता अछामी र सरोज सरले पठाउनु भएको रहेछ। ल ठिक छ, यसमा त्यस्तो कन्फ्युजन केही छ? एकचोटि सर र तै पनि रुजु गरौँ है त। नवीन सरको मैले सरस्वती कपी गरेँ। यसलाई थोरै 2-3 मिनट, यसमा टाइम त छैन। ओके, फर्स्ट सेन्टेन्स के छ हामीले?
उनी सधैँ स्कुल जान्छन्।
जान्छ। Make sentences using the adverbs given in the brackets. ऊ सधैँ स्कुल जान्छ।
उनी सधैँ स्कुल जान्छन्।
He always goes to school. ठिक छ होइन?
ठिक छ।
उनी कहिले स्कुल जान्नन्? Never.
Never goes to school.
Never goes. ठिक छ यो पनि। ऊ कहिले स्कुल जान्छन्? उनी कहिले स्कुल जान्छन्?
Go to school.
Does she
Does she
Never see.
Does she ever?
Does she ever go to
Does she ever goes to school?
Goes होइन, go अहिले। Does she ever go to school हुन्छ है त। उनी छिटो दौडिरहेकी थिइन्।
She
Was she
He was running.
Running fast.
Was she running fast? Was she running fast? Question हो। ऊ किन बिस्तारै हिँड्छ?
Why does he run slowly? Why does he walk so slowly?
Why is he walking होइन, why does he walk? ऊ किन बिस्तारै हिँड्छ भन्दा why does he walk slowly? उसले भोकाएर फलफुल खायो।
He ate fruits hungrily.
He eats fruits हुँदैन, खायो भन्दा he ate भन्नु पर्यो। He ate fruit hungrily. He ate fruit hungrily. फलफुलहरू भनेको छैन, फलफुल मात्रै भन्दा यो अनकाउन्टेबल नाउन। उनी रिसाएर गए।
She went angrily.
Went angrily, S capital. को बाहिर गयो?
Who went out?
यहाँ त who did go outside भयो। Who went out मात्रै भन्दा हुन्छ। Who went out?
Home.
को बाहिर गयो? आउटसाइड भनेको त बाहिरपट्टि भन्ने अर्थ लाग्छ। म यहाँ छु।
I'm here.
I'm here.
I am here. म यहाँ छु भन्दा I am here. त्यहाँ को छ?
Who is there?
तिनीहरू धेरै जसो यहाँ आउँछन्।
They are usually come here.
They usually Here.
They usually come here. Yeah, they usually come here. Next, ऊ बिरलै सत्य बोल्छ।
He rarely speaks the truth.
He rarely speaks truth.
He rarely speaks the truth. He speaks truth. He rarely speaks the truth. Tell the truth. Speaks भन्दा पनि tells भनौँ है। He rarely tells the truth. भुक्ने कुकुरले टोक्दैन।
A barking dog seldom
A barking dog seldom bites.
Barking dog seldom bites. Okay. तपाईँ विदेश कहिले जानुभयो?
When did you go to the abroad?
When did you go abroad?
To लाग्दैन। Here, there, abroad, होममा टु लाग्दैन। Here, there, home, abroad है, एकदम ख्याल गर्नु होला। Here, there, home, अब्रोडले डेस्टिनेसन जनाए पनि यहाँ टु लाग्दैन। Here, there, home, abroad अघि टु लाग्दैन है त। No to. म निश्चित रूपले अङ्ग्रेजी सिक्नेछु।
I will certainly learn.
Certainly learn English.
ठिक छ, हजुर तपाईँ मिल्यो होला होइन मोटामोटी?
मेरो तिनवटा बिग्रियो, तर म त्यो लास्टको छ नि sir, I will learn English certainly भनेर लेखेको छु कि मैले, त्यो अलिकति कस्तो भयो, कहाँ हुन्छ त्यो उ भन्ने नै थाहा भएन कि।
सर्टेनली ठिक छ, I will learn English certainly पनि हुन्छ, I will certainly learn त्यो पनि मिल्छ एडभर्ब।
भनेपछि दुइटै ठिक छ त्यसो भए।
ल, thank you so much, have a nice time.
Thank Thank you sir. आजको लागि विशेष धन्यवाद।
Okay, good night sir.
हस् म्याम, thank you.
हुन्छ, गुड नाइट।
Night, sir.
ल, गुड नाइट। ओके।